चाहन्छौँ।
हाम्रो अभियान।
थियौँ, उहाँले हाम्रो चाहना पुरा गर्नुभएको छ, हामी उहाँलाई सम्मान गर्न चाहन्छौँ। कार्यक्रममा उहाँलाई भनेका थियौँ, अरू पदहरू अरू जिम्मेवारीहरू पर्दैन, हामी माथि बसौँ अथवा तल, किनभने हाम्रो मुख्य उद्देश्य नगाइदिए त्यो नष्ट हुन सक्छ, तर सम्पदा। विकास मन्त्रालयका आदरणीय सचिव श्री रमेश कुमार सिंहको आगमन एउटा डफ्फा आएर हामीलाई सम्पूर्ण रूपमा नदी प्रतिनिधित्व गरेर आउनुभएको प्रमुख सेनानी।
भनेर म यो माग गर्न चाहन्छु। र यो कहिले सफाइ हुन्छ यसको पनि हामीलाई चाहिँ उहाँहरूभन्दा पनि अझ एक स्टेप माथि बढेर राष्ट्रको लागि भनेर भोलि भिडियो अभियन्ताहरूले आफ्नो व्यक्तिगत एउटा शक्ति लगाएर।
स्थानीय तहले, स्थानीय सरकारले पनि हामीले धेरै ठुलो अपेक्षा गरेका थियौँ।
हो, म नागरिक समाज सबैलाई के आग्रह गर्छु भने आउनुहोस्, हाम्रो यो अभियानमा मद्दत गर्नुहोस्, किनभने बागमती खोला हाम्रो नदी खोला हामी सबैको हो। त्यसैले यसलाई स्वच्छ राख्ने, वातावरणलाई स्वच्छ राख्ने, आफू कसरी हेल्दी बस्ने, कसरी क्लिन आफ्नो इन्भाइरोमेन्टलाई राख्ने हामी सबैले गर्नुपर्छ, एकजुट भएर गर्नुपर्छ।
हाम्रो
त्यसैले म अनुरोध गर्दछु, प्लिज आउनुहोस्, हामीलाई सहयोग गर्नुहोस्।
राज कमल र उहाँले गुर्जोहरूको वितरण गर्नुभएको छ र अझै पनि उहाँले गर्दै हुनुहुन्छ।
नदी जस्तो कि उहाँहरूको केही योजनाहरू छ, त्यो गभर्मेन्टतिरबाट योजना हुने, त्यहाँ ढल सेपरेट हुनु पर्यो खोलाबाट, त्यो प्रकरण, त्यो फोहोर मैलाहरू निस्किएको, त्यसबाट चाहिँ नि बिजुली आउँछ भने मैले आर्टिकल्सहरू पढिरहेको थिएँ, त्यो एकदमै राम्रो कुरा हो।
सामान आउँदैछ, आइसकेपछि।
त्यसैले हामीले चाहिँ अलिक अर्गनाइज ढङ्गले, साइन्टिफिक ढङ्गले गऱ्यौँ भने चाहिँ नि हामी सफल हुन्छौँ।
कार्यक्रम नभएसम्म, यो स्टेजको कार्यक्रम नभएसम्म।
यो उद्घाटन भएको हो र निःशुल्क वितरण भइरहेको छ।
अहिले जसरी हाम्रो देशको जहाँ जहाँ सहर गाउँ जहाँ गए पनि
सबैजना भुल नगरिकन पङ्क्तिबद्ध रूपमा आएर चिया सेवन गर्नुहोस् अनि एक एक प्याकेट घरको लागि पनि लिएर जानुहोस्।
नदी नालाहरू फोहोर प्रदूषित, प्लास्टिकहरू फोहोरहरू फ्यालिदिने, घरका फोहोरहरू सबै त्यता नदी नालातिर फ्यालिदिने जुन चलन छ त्यो अलिकति अज्ञानताले अशिक्षित भएकोले भइराखेको छ भन्ने कुरा हो।
गुर्जोको बारेमा अब यसको फाइदा के के छ, यसको कस्तो महत्त्व छ, यी बारेमा एकैछिनमा कमल बहादुर गुरुबाटै यहाँहरूले सुन्नुहुनेछ।
जसरी अहिले अब यो सरसफाइका अभियन्ताहरू धेरै हुनुहुन्छ हामीहरू, जुन धेरै राम्रो खुसीको कुरा हो।
गुर्जोको अभियन्ता कमल बहादुर बारेमा निःशुल्क रूपमा वितरण भइरहेको छ।
उहाँहरूले पनि अब यसरी सोच्नु पर्यो कि अब त्यहाँ सफा त गर्नै पर्छ, तर सफालाई सस्टेन गर्नलाई चाहिँ फोहोर गर्ने मान्छेहरूले नगर भन्ने खालको त्यो सजगता, त्यो सचेतना चाहिँ फैलाउनु पर्छ।
राजारामज्यू आउनुहोस् न, नमस्कारहरू। आहा,
राज्यले एउटा कानुन, एउटा व्यवस्था यस्तरी स्थापना गरिदिए झन् राम्रो हुन्थ्यो, जसले गर्दाखेरि भोलि आएर यो खोला नालाहरू चाहिँ निरन्तर फोहोर नबहिराखोस्।
यो वरिपरि गुर्जोको चिया छ। सिनियर
जसरी ढल योहरू फोहोरहरू जुन हामीले नदी नालामा हामीले फ्याल्ने गर्नेछौँ, त्यसलाई एउटा राज्यले कानुनै तोकिदियोस् कि त्यो गर्न पाइँदैन, घर घरमा आफ्नै सेप्टिक ट्याङ्की राख्नुपर्छ भन्ने खालको, ढल निकासा चाहिँ खोलामै फ्याल्नुपर्छ अनि घरको गार्बेज फोहोरहरू खोला नालामै फ्याल्नुपर्छ भन्ने जुन सोच छ त्यो पाइँदैन, त्यो अपराध हो, त्यो गर्न मिल्दैन भन्ने खालको धर्म संस्कारले पनि हामीले त्यो कुरा बुझ्नुपर्छ। राज्यको नियम कानुन व्यवस्थाले पनि त्यसलाई अलिकति कसरी हामीले लागू गर्ने भन्नेतिर अलिकति सोच्नुपर्छ जस्तो लाग्छ।